जय मसीह सम्पूर्णमा बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज फेरि पनि हजुरको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु र आजको वचनको विषय रहेको छ बिश्वासको जाँच भनेर रहेको छ र त्यसको लागि हामी दानिएलको पुस्तक 3 अध्यायको 1 देखि 10 पदलाई आज हामी हेर्नेछौँ। हुन्छ, म हजुरको बीचमा दानिएलको पुस्तक 3 अध्यायको 1 देखि 10 पदलाई पाठ गर्नेछु। राजा नबूकदनेसरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबूकदनेसरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भए र त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेसरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसै कारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबूकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबूकदनेसरलाई भने, महाराजा अमर रहून्। हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। हामी यहाँ देख्न सक्छौँ राजा नबूकदनेसरको शासनकालमा उसले एउटा आफ्नै प्रतिरूपमा ठुलो सुनको मूर्ति बनायो। राजाले राज्यभरिका मानिसहरूलाई यो उर्दी गरे कि जसले यो मूर्तिको अघि घोप्टेर दण्डवत गर्दैन उसलाई तत्कालै बल्दै गरेको भट्टीमा हालिनेछ। त्यहाँ तीनजना जवान केटाहरू थिए, शद्रक, मेशक र अबेदनगो, जोहरूले परमेश्वरको आराधना र उहाँलाई मात्रै दण्डवत गर्छौँ भनेर राजाको यो आज्ञालाई तिरस्कार गरे। फलस्वरूप राजाको आज्ञालाई नमानेको कारण उनीहरूलाई सो बल्दै गरेको भट्टीमा हालिदिए। परमेश्वरमा उनीहरूको विश्वास भएकोले उहाँ तिनीहरूको माझमा आफै देखा परेर त्यस बल्दै गरेको भट्टीबाट बचाउनुभयो र तिनीहरू सुरक्षित रहे। यसरी नबूकदनेसर राजाको हातबाट परमेश्वरले तिनीहरूलाई बचाउनुभयो। तिनीहरू जसले यो दृश्य हेरिरहेका थिए ती सबैजना छक्क परे। आज हामी यो खण्डबाट यो कुरा सिकेका छौँ कि जब हामी प्रभुलाई जीवन अर्पण गरेर जिउँछौँ, धेरै दुःख अनि चुनौतीहरू हाम्रो जीवनमा आउँछ, तर हाम्रो विश्वासको सम्झौता संसारसँग गर्नु हुँदैन, कारण परमेश्वर नै महान हुनुहुन्छ। सब समय र तिमीहरूसँग हुनेछु भनेर भन्नुभएको प्रभुको प्रतिज्ञालाई हामी याद गरौँ। उहाँको साक्षी बन्नमा र स्थिर रहनमा उहाँले अनुग्रह गर्नुहुन्छ। हिब्रू 2 अध्यायको 18 पदले पनि भन्दछ, उहाँ आफै परीक्षित हुनुभयो, दुःख भोग्नुभयो र परीक्षित हुनेहरूलाई उहाँले सहायता गर्नुहुन्छ।
शद्रक, मेशक र अबेदनगोको अघि कुनै पनि बाधा, ठोक्कर, कठिनाई खडा हुन सकेन, किनकि तिनीहरूको ध्यान परमेश्वरमा थियो। यसकारण हामी विश्वासीहरू भएर जुनै परिस्थितिहरूमा पनि बलियो भएर खडा हुन आवश्यक छ भन्ने कुरा आजको खण्डबाट हामीले सिकेका छौँ। प्रियहरू हो, बाइबलका पद र बाइबलको वचन सुन्न हेर्नको लागि बाइबलको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि हामीहरूले हाल्ने प्रत्येक भिडियोहरू तपाईहरू हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।